Hello, welcome to my vlog. मेरो भ्लगमा तपाईँलाई स्वागत छ है त। र आज चाहिँ अब मेरो भ्लग चाहिँ अब डेली भ्लग हो। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ अब विशेष दैनिक आफूले गर्ने कामहरूको बारेमा चाहिँ जानकारी गराउन खोजिरहेको छु। र वास्तवमा चाहिँ विदेश बस्दाखेरि चाहिँ हामी चाहिँ अब विदेश बस्दाखेरि चाहिँ कसरी बसाइ सहज बनाइन्छ, कसरी सर्भाइभ गरिन्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्नु खोजेँ है त। जस्तो हामी आफ्नो देशमा हुँदाखेरि अलिकति अब फरक किसिमको दैनिकी हुन्छ र विदेशमा हुँदाखेरि हाम्रो फरक किसिमको दैनिकी हुन्छ। र यो फरक किसिमको दैनिकीलाई चाहिँ मैले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ गाह्रो हुने हुँदो रहेछ र हुन्छ पनि वास्तवमा। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले दैनिक कसरी बसिन्छ, कसरी सर्भाइभ गरिन्छ, कसरी सेक्रिफाइस गर्नुपर्छ बसाइ भन्ने तरिका चाहिँ मैले चाहिँ एउटा मान्छेहरूलाई चाहिँ इन्सपिरेसन मोटिभेसन होस् भन्ने तरिकाले चाहिँ भ्लगिङ बनाएको है त। र सँगसँगै म साउदी अरेबियामा कफी सपमा काम गरेको 4.5 वर्ष भयो, नेपाल पनि नगइकन। हुनु चाहिँ अब आफ्नो अब समस्याले गर्दाखेरि गइँदैन घर चाहिँ, कोही जाने आउने पनि हुन्छ, तर मेरो चाहिँ लामो समय भयो। र मैले चाहिँ अब कफी सपमै काम गर्ने भएकोले गर्दाखेरि चाहिँ विदेश बस्दाखेरि काम सिकिन्छ, भाषा सिकिन्छ। अब विदेश भनेको चाहिँ अब उमेर भइन्जेल मात्रै बस्ने हो, पछि गएर अब उमेर गएपछि अब आफ्नै देशमा बस्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ नेपाल गएर पनि अब कफी सपै खोलेर काम गर्दाखेरि पनि कमसेकम अहिलेको समय अनुसार चाहिँ सोसल मिडियामा अलिकति अब समय नै सोसल मिडियाको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ सामान्य भ्लगिङ गरिराखेको छु, ताकि अब पछि मलाई व्यवसाय गर्न पनि सजिलो होस्। अब कफी सपमा काम गरेको मान्छे लामो समय पछि गएर नेपालतिर व्यवसाय गर्दाखेरि पनि सहज होस् भन्ने तरिकाले चाहिँ मैले यो भ्लगिङ गरेको है त। र सँगसँगै अब मैले चाहिँ अब नेपाल नगई 4.5 वर्ष भयो बसेको। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति यो बसाइ चाहिँ कसरी हामी बसाइ सहज बनाउनुपर्छ, यहाँको वास्तविक भूगोल कस्तो छ, हामी कसरी बसिन्छ, कसरी ड्युटी गरिन्छ, कमाइ कस्तो हुन्छ। र अब सबैको चोइस अनुसारको देश हुन्छ, कोही कुन देश जाने कोही कुन देश जाने हुन्छ। र साउदी अरेबियाको बारेमा चाहिँ मैले चाहिँ अब वास्तविक हुनु चाहिँ यसको पनि अब पाटो पाटो हुन्छ ठाउँहरू, एकै ठाउँ हुँदैन। त्यसै पनि अब क्षेत्रफलको हिसाबले गर्दाखेरि ठुलो एरिया हो साउदी। लगभग एउटा ठाउँदेखि अर्को ठाउँ जानको लागि पनि 2 दिनसम्म लाग्छ गाडीमा। अब एउटा ठाउँबाट अर्को ठाउँ जानु पनि अब प्लेनबाट जानुपर्ने हुन्छ। त्यस्तो ठुलो क्षेत्रफल भएको ठाउँ हो यो चाहिँ। त्यो भएर अब मैले पनि बसेको समयमा धेरै ठाउँहरू घुमेँ। ताबुक गएँ, अल्खार्ज गएँ। अब ताबुक र अल्खार्ज भनेको लगभग 18 घन्टाको बाटो पर्छ गाडीमा। र मैले जहाँ गएको थिएँ ताबुक, त्यहाँ पनि ठाउँ एकदम झन्डै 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 पहाड पहाड जस्तो ठाउँ थियो त्यो चाहिँ। त्यहाँ मैले 1 वर्ष बिताएँ। त्यसपछि पहिला भनेको अब अल्कासिमी बदायामा काम गरेको थिएँ, त्यहाँ लगभग 2 वर्ष बसेँ। त्यसपछि भनेको जो रियाद गएँ। रियाद चाहिँ अब साउदीकै क्यापिटल सिटी हो। अलिकति रियाद चाहिँ अब अलिकति अब भिडियोमा भन्दाखेरि कस्तो सुनिन्छ, तर हुनको लागि चाहिँ अलिकति अब एउटा भनेको समय बलवान, समयले मान्छेलाई कुन स्तरमा पुऱ्याएको हुन्छ त्यही स्तरले गर्दाखेरि त्यही किसिमको अब सेवा सुविधाहरू पाउने हुन्छ। अर्को भनेको अब क्वालिफिकेसन हो। राम्रो कुनै पनि क्षेत्रमा राम्रो ज्ञान छ र काम गर्न सक्छ भनेदेखि त्यही तरिकाको चाहिँ अब बसाइ हुन्छ, त्यही तरिकाको कामहरू हुन्छ। र वास्तवमा हामी विदेशतिर काम गर्न आइसकेपछि अलिकति राम्रो सहज काम चाहिँ हुँदैन हामीलाई चाहिँ।
किनभनेदेखि त्यो सहज हुने राम्रो काम भएदेखि चाहिँ अब अरू मान्छेले गरिहाल्छ। पछि अफिसियल कामहरू भएदेखि चाहिँ हामी भनेको चाहिँ हार्डवर्किङ गर्ने पनि पर्छौँ है त। त्यो भएकोले गर्दाखेरि चाहिँ नै हामीलाई यतातिर माग हुने हो। बाहिरको मान्छे आएर चाहिँ जस्तो काम पनि गर्छ भन्ने तरिकाले उनीहरूले आएको हुन्छ। वास्तवमा हामीले गर्ने काम पनि त्यही नै हो। होस्। अनि चाहिँ गाडी आएर अहिले मैले साइड दिएको है त, गाडी आएकोले गर्दाखेरि। किनभनेदेखि अब क्यामेरा बोकेर हिँड्दाखेरि अलिकति उनीहरूलाई गाह्रो हुन्छ। त्यो भएर चाहिँ मैले क्यामेरा चाहिँ त्यो भएर पनि त्यसले सोध्दै थियो है, के छ ठिक छ भन्दै थियो। हुन चाहिँ यो अलिकति दुई तरिकाको हुँदो रहेछ सोसियल मिडिया हेर्ने चाहिँ। अब मान्छेहरूको दृष्टिकोण चाहिँ एउटा हुँदो रहेछ एकदमै सेन्सिटिभ, धेरै सम्मान गर्ने एक खालको मान्छे, एक खालको मान्छे हुँदो रहेछ एकदमै धेरै यो अहिलेको समयमा त्यो त अब मान्छेहरूले जे भिडियो बनाएर हाले पनि हेरिहाल्छ भन्ने हुँदो रहेछ। तर वास्तवमा चाहिँ अब आफ्नै किसिमको चाहिँ अब ब्रान्डहरू हुन्छ, आफ्नै किसिमको अब क्याटेगोरी हुन्छ। अब कसैले अब फर्मल तरिकाले बोलेर बनाएको हुन्छ, कसैले अब फरक तरिकाले सोचेर बनाएको हुन्छ। तर मेरो चाहिँ एउटा वास्तविक खालको हुन्छ, जस्तो अब भल्गर खालको त्यस्तो अलिकति अब जुनै पनि विषयवस्तु उठाएर हाल्ने खालको हुँदैन है त। मेरो चाहिँ एकदम सामान्य हुन्छ, जस्तो हामी विदेश कसरी बसिन्छ भनेर, अनि अब बसाइ कस्तो हुन्छ, काम कस्तो हुन्छ, कमाइ कति हुन्छ भन्ने कुराहरू चाहिँ त्यो खालको हुन्छ है त मेरो चाहिँ भिडियो। र अब जो जो अब सबैको लागि चाहिँ अब यो मेरो भिडियो हुँदैन, सामान्य अब यही क्षेत्रको लागि मान्छेहरूको लागि चाहिँ राम्रो हुन्छ। जस्तो अब मैले बनाएको छु, म भनेको अब गल्फ कन्ट्रीमा हो, र विदेशको बस्दाखेरि वास्तवमा कस्तो हुन्छ हाम्रो दैनिकी भन्ने कुरा चाहिँ मैले देखाउनु खोजेको हो। अलिकति अब यो अलिकति अरू देशभन्दा अलिकति फरक किसिमको छ यहाँ, त्यो भएर त्यही तरिकाले हामीले सर्भाइभ गर्नुपर्ने हुन्छ। हामी भनेको यहाँ काम गर्नु आएको हो, काम गर्ने हो, जाने हो। हामी यहाँको नीति नियममा बसिन्जेल यहाँको नीति नियम हामीले मान्ने हो, फलो गरेर। र अब कमाइ कति हुन्छ, काम कस्तो हुन्छ भने चाहिँ व्यक्ति विशेषमा भर पर्ने कुरा हुन्छ। कसैले अब राम्रो मेन्टालिटीको छ भनेदेखि राम्रोसँग काम गरेर अगाडि बढ्न पनि सक्छ, सम्भावनाहरू छ। यो चाहिँ अब उसमा भर पर्ने कुरा हो है त, बसाइमा भर पर्ने कुराहरू हो। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ काम गर्ने ठाउँ र बस्ने ठाउँ चाहिँ ल 20 मिनटको फरकको छ बाटो। त्यो भएर म चाहिँ अब हिँड्दै जाँदा आउँदा गरेर चाहिँ ठिक्क म आइपुग्छु। भिडियोहरू बनाउनु पनि सजिलो छ। र थोरै अब आधा घन्टाभन्दा बढी लाग्ने बाटो भए चाहिँ गाह्रो हुन्थ्यो हिँड्नुको लागि। त्यो भएर यतिको बाटो चाहिँ ठिकै नै छ, मलाई चाहिँ ठिकै नै भइरहेको छ। अग्ला भ्लगिङ गर्नु पनि हल्का रिफ्रेसिङ हुन मलाई सहज भइरहेको छ। किनभनेदेखि अब विदेश जस्तो ठाउँमा अब हप्ता दिनसम्म नेपाली नबोली जान्छ, किनभनेदेखि अब काम गर्ने ठाउँमा नेपाली छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो तरिका यस्तो बसाइलाई पनि मैले सहज बनाउनको लागि र आफूलाई व्यस्त राख्नको लागि चाहिँ मेन्टली प्रिपेयर भएको छु, सर्भाइभ गरिराखेको छु। र धेरै मान्छेहरूको चाहिँ यस्तै नै हुन्छ है त बसाइ, भन्ने जस्तो सहज हुँदैन। अब कमाइ भन्दाखेरि अब कमाइ चाहिँ अब त्यो चाहिँ अब व्यक्तिको क्षेत्रअनुसार भर पर्ने कुरा हुन्छ र व्यक्तिको क्षमता अनुसार भर पर्ने कुरा हुन्छ। कसैको राम्रै नै हुन्छ, कसैको नराम्रो नै हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यसरी काम गरिन्छ है त विदेशमा चाहिँ। अब मेरै क्षेत्रको मान्छेहरूको लागि चाहिँ अब सहयोग हुन्छ यो मेरो भिडियोले, नभएदेखि सबैको लागि चाहिँ भिडियो अब सहज हुँदैन।
किनभनेदेखि अब अरूले त काम पनि लाग्दैन नि त यो भिडियो, तर थोरै थोरै चाहिँ काम दिन्छ। जस्तो अब जस्तै वातावरणमा पनि कसरी आफूले आफूलाई सर्भाइभ गर्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ अब 10 देखि 15 मिनटको हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो बसाइको चाहिँ लगभग लगभग अब भिडियो चाहिँ अब बन्द गर्नुपर्ने हुन्छ त मेरो चाहिँ। हिजो चाहिँ मेरो छुट्टी थियो, त्यो भएर आज चाहिँ अब काममा आएको, हल्का अरू दिनभन्दा अलिकति सहज महसुस गरिरहेको छु मैले, किनभनेदेखि अब हिजो दिनभरि बसेको हल्का अलिकति अब शरीरको थकानहरू मेटिएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो समयको बसाइ चाहिँ मैले यसरी चाहिँ सर्भाइभ गरिरहेको छु है त।